नेकपा एमालेको सहभागिता बिनाको सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्न सक्दैन।
जहाँ बजार नइखे, जहाँ समस्या हो रहल बा, किसान केन्द्र होखे, कोल्ड स्टोर होखे, यी चीज बढ़ावे के लिए।
जब नेकपा एमाले यो सरकारमा सम्मिलित भएको छ त्यो दिनदेखि नै यो देशमा आर्थिक सुधार सुरु भइसकेको छ।
मैले के भन्न चाहन्छु भने अबको एमाले विकास निर्माणको अगुवाई गर्ने एमाले हुनुपर्दछ। यो ठाउँमा स्कुलहरू खुलेका छन् कि छैनन्, खुलेका स्कुलहरू चलेका छन् कि छैनन्, अस्पतालहरू बनेका छन् कि छैनन्, बनेका अस्पताल चलेका छन् कि छैनन्, हाम्रो बाटो राम्रो बनेको छ कि छैन, अब हामीले यी कुराहरूलाई हेर्नुपर्ने जरुरत छ।
दर्शकवृन्द नमस्कार, म तपाईँको साथी ओम प्रवेश यादव आज 12 जिल्लाको कलैया महानगरपालिकामा आइसकेको छु र यहाँ तपाईँको नेकपा एमालेको 11 जिल्ला अधिवेशन छ र यसमा नयाँ पार्टी प्रवेश पनि कार्यक्रम भइरहेको छ। यसको हामी सिधा प्रसारण गरिरहेछौँ।
नेकपा एमालेको नेतृत्व, नेकपा एमालेको सहभागितामा सरकार बनेको छ। त्यो निश्चय पनि तपाई हाम्रो लागि खुसीको कुरा हो, गौरवको कुरा हो। हामीले हेऱ्यौँ, नेकपा एमालेको सहभागिता बिनाको सरकारले जनताको इच्छा र आकांक्षा पूरा गर्न सक्दैन। इच्छा र आकांक्षाको त कुरै छोडिदिउँ, त्यो अवसरलाई दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, जनताको जिम्मेवारीबाट पन्छिने जुन अन्य राजनीतिक वृत्तमा जुन एउटा प्रवृत्ति देखा परेको छ, त्यसबाट पनि जनतामा नेकपा एमालेलाई हर हालतमा अघि बढाउनुपर्छ भन्ने जुन एउटा हामीले विश्वास आर्जन गर्न सकेका छौँ। हाम्रो पार्टी वैचारिक रूपबाट हामीमा कुनै समस्या छैन, नेतृत्वको तहमा हामीमा कुनै समस्या छैन भने हामी साना तिना झिना मसिना कुरामा अल्झिएर जनताको भाग्य र भविष्यसँग खेलवाड गर्ने अधिकार तपाईँ हामीलाई छैन। म यिनै कुराहरू राख्न चाहन्छु र लामो समय लिनुभन्दा पनि आज हुने यो उद्घाटन सत्रमा आज पार्टीका श्रद्धेय अध्यक्ष आउने कुरा थियो। तपाईँहरूलाई हामीले भनेका थियौँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष आउनुहुन्छ भनेर, तर पार्टीका काम लगायत सरकारको कामको कारणले गर्दा उहाँको व्यस्तताको बावजुद आज पार्टीका वरिष्ठ उपाध्यक्ष हाम्रो बिचमा हुनुहुन्छ। त्यसैले यहाँहरूलाई हामीले कुनै झुक्क्याएका होइनौँ। हुन त आज अप्रेल फुल हो, सायद तपाईँ हामीलाई लाग्यो होला एमाले अप्रेल फुल मनायो कि, तर त्यसो होइन। हामी विचारको जुन एउटा स्पष्टता छ, विचार वैचारिक एकता छ, हाम्रो भावनात्मक एकता छ, यसलाई हामी कुनै पनि हालतमा खलबलिन दिँदैनौँ। त्यसैले यहाँहरूको सहभागिताको लागि पनि म आज विभिन्न तहका कमिटीहरूले तपाईँहरू आफ्नै खर्चमा व्यवस्था गरेर जुन कार्यक्रममा सहभागी हुनुभएको छ, पार्टीको निम्तालाई स्वीकारेर म धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई पनि भोलिदेखि हुने बन्द सत्रमा व्यवस्थित ढङ्गबाट, संयमित ढङ्गबाट हामीले आफ्ना जिम्मेवारीहरू निर्वाह गरौँ भन्दै म आफ्नो छोटो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद कमरेडहरू। आदरणीय साथीहरू, हामी हाम्रो कार्यक्रमलाई अलिकति ढिला सुरु गऱ्यौँ र साथीहरूलाई म धैर्य धारण गर्न हार्दिक अनुरोध गर्दछु र हाम्रा श्रद्धेय नेता कमरेडहरू अहिले बोल्न बाँकी नै हुनुहुन्छ। हामी अलि बढी यताउति गरिरहेका छौँ र स्वयंसेवक साथीहरूलाई पनि अलिकति व्यवस्थित पार्न म हार्दिक अनुरोध गर्दछु र तमाम यहाँ उपस्थित न्यायप्रेमी हाम्रा प्यारा हाम्रा जनता जो हाम्रो पार्टीको भाग्य भविष्य हुनुहुन्छ, यहाँहरूलाई मेरो अनुरोध के हो भने हाम्रो यो पर्वमा, हाम्रो यो कार्यक्रममा, हाम्रो यो आजको उद्घाटन सत्रलाई हामीले भव्य बनाउन आएका छौँ। रचनात्मक रूपले हामी यसलाई चाहिँ व्यवस्थित बनाउन आएका छौँ। यो कुराहरू ध्यानमा राखेर यहाँहरूले आजको हाम्रो यो कार्यक्रम अब धेरै लामो चल्दैन। यसपछि म वक्ताको रूपमा ज्वाला कमरेडलाई बोलाउँछु। त्यो पछाडि हामीले एउटा सानो झिझिया नृत्य राखेका छौँ। त्यसमा म अग्रिम रूपमा यहाँ झिझिया नृत्य का सम्पूर्ण साथीहरू तयार भएर बस्नुहोला। त्योभन्दा अगाडि म यहाँ कृषि मन्त्री जो अहिले नेपाल सरकारको कृषि तथा पशु पंक्षी मन्त्रालय सम्हालिरहनु भएको छ र हाम्रो पोलिट ब्युरो सदस्य हुनुहुन्छ। उहाँ कमरेडलाई, कमरेड ज्वाला शाहलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आज के 12 जिल्ला के 11 जिल्ला अधिवेशन के अध्यक्षता कर रहल अध्यक्ष विनोद शाह जी, वही के कार्यक्रम के आज के कार्यक्रम के शोभा बढ़ा देवे खातिर हमनी के केंद्र के वरिष्ठ पार्टी उपाध्यक्ष और पूर्व उप प्रधानमंत्री रक्षा मंत्री आदरणीय कमरेड ईश्वर पोखरेलज्यू, वही के क्रम में आज के कार्यक्रम में विशिष्ट अतिथि के रूप से आसन ग्रहण कर रहल पूर्व मंत्री मध्य प्रदेश के इंचार्ज कमरेड योगेश भट्टराई जी, वही के क्रम में इस कार्यक्रम में उपस्थिति विशिष्ट उपस्थिति के रूप से आसन ग्रहण कर रहल पार्टी के सचिव केंद्र के और अभी के सरकार के एगो नेतृत्व कर रहल हमनी के भौतिक पूर्वाधार विकास मंत्री कमरेड रघुवीर महासेठ जी, आज इस कार्यक्रम में उपस्थिति पार्टी के पोलिट ब्यूरो कमरेड लोग और उपस्थिति विशेष करके मध्य प्रदेश के जौन हमनी के भौतिक पूर्वाधार मंत्री कमरेड सरोज यादव जी लगा के यहाँ पार्टी के मध्य प्रदेश के अध्यक्ष चंदेश्वर मंडल लगा के पदाधिकारी कमरेड लोग और उपस्थिति प्रदेश कमिटी सदस्य कमरेड लोग, यहाँ उपस्थिति गाउँपालिका नगरपालिका के मेयर उपमेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष और जिल्ला कमिटी के पदाधिकारी सहित यहाँ सब जना में विशेष करके यहाँ उपस्थिति पत्रकार साथी लोग, सुरक्षाकर्मी, यहाँ उपस्थिति आदरणीय दाजुभाइ दिदी बहन सब जना में, चाचा चाची लोगन में नेपाल कम्युनिस्ट पार्टी एमाले के तरफ से स्वीकारी क्रांतिकारी अभिवादन। हम विशेष बात हम नहीं रखे के चाहत, काहे कि समय के अभाव भी बा, बहुत वक्ता बोले के बाकी भी बा। हम कहे के चाहत बानी कि आज हमनी के नेपाल कम्युनिस्ट पार्टी एमाले 12 के 11 जिल्ला अधिवेशन सबसे पहिले अच्छा नेतृत्व कमान्ड कंट्रोल करे के हिसाब से 12 जिल्ला में एगो सहमति के हिसाब से अगाडि बढ़े कह के हम शुभकामना देवे के चाहत बानी। दूसरा, अगर सहमति अंतिम प्रयास अगर सहमति ना होके तो फिर भी प्रक्रियागत स्थिति से अगाडि बढ़े और नया आदमी के हिसाब से जो नया नेतृत्व के हिसाब से अगाडि बढ़े कह के हम फेन हम शुभकामना देवे के चाहत बनी। इतना ना कि आज एगो हमें पार्टी के तरफ से संघीय एगो कृषि तथा कृषि और पशुपक्षी विकास मंत्री भइला के हिसाब से अपने सबके बीच में हमें राखे के चाहत बानी। काल के दिन में हमनी के पूर्व प्रधानमंत्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली जी जौन हिसाब से बहुत काम कैले बाटे, कितना अधूरा रहल बा सुनकोशी मरीन डाइभर्सन जौन सिंचाई करे खातिर 1,25,000 हेक्टर जगह में पानी पुगे के परल कह के जौन वहाँ के सपना बा उ सपना पूरा करे खातिर एगो कृषि मंत्री भइला के हिसाब से अगाडि बढ़ा रहल बानी कह के अपने सबके बीच में राखे के चाहत बानी। इतना ना कि आज हम कहे के चाहत बानी जहाँ खेत में पानी नहीं खे पुगे सकत, जहाँ बाजार नहीं खे, जहाँ समस्या हो रहल बा, चिसियान केंद्र होखे, कोल्ड स्टोर होखे, ई चीज बढ़ावे के लेल एगो नया ढंग से सब जनता के मन छुए के हिसाब से अगाडि काम करे के हिसाब से नीति और कार्यक्रम और बजट में अगाडि बढ़े खातिर हमें एगो प्रयास और निरंतर हमें एगो मेहनत के हिसाब से अपने सबके बीच में हम राखे के चाहत बानी। इतना ना कि आज अपने लोग के मालूम है हमनी के एमाले पार्टी माने अपने लोग के लागत है सरकार में बीच में प्रतिपक्ष रहे, अभी सरकार में बा, तो हमनी के अवस्था नाजुक देखनी, देश के अवस्था तहस नहस देखनी, जौन देश में जौन हिसाब से 3 वर्ष एने अपने सब मूल्यांकन कैलो हम एगो अंधकार अंधकार रास्ता जौन देखे के और आम जनता के निराशा जौन एगो भरोसा रहे उ निराशा में जौन परिणत होके के अवस्था देख रहे। हमनी के एमाले पार्टी के जौन हमनी के राजनेता के रूप से श्रद्धेय कमरेड केपी ओली जी निरंतर देश के एगो बचावे के हिसाब से, देश के एगो समृद्धि में ले जावे के हिसाब से देश कैसे सुंदर बने, आम जनता, मधेसी समुदाय, दलित समुदाय, मुस्लिम समुदाय, हमनी के सब जाति जौन हमनी के बाहुन, छेत्री, महिला सब हमनी के जाति के कैसे हमनी के सुख शांति मिले, कैसे हमनी के उहाँ लोग के सपना पूरा होए, वो अनुसार से दिन रात अभी तक अभियान में लाग रहल बा। जब तक ला वो अभियान सफल ना होई तब तक ला हमनी के अभियान सरकार में रह के भी हमनी के जारी राखेम कह के हम इतना हम कहे के चाहत बनी। इतना ना कि आज अपने लोग हम कहे के चाहत बनी, यहाँ बहुतो रास्ता के अधूरा रास्ता बा। भौतिक पूर्वाधार मंत्री रघुवीर महासेठ जी बा माननीय के रूप से, और यहाँ मध्य प्रदेश में भौतिक पूर्वाधार विकास मंत्री यहाँ सरोज यादव जी बा। हम कहे के चाहत बनी कि बहुतो काम हमनी के जौन समय में अधूरा रह गइल बा। अपने लोग देखत होखम मानव मटियारा के रास्ता जौन संस्कार एफएम से हमनी के वहाँ मटियारो तक जोड़े वाली रास्ता अधूरा बाटे, जौन हमनी के शीतलपुर के अवस्था देख रहल बानी। हमनी के संस्कार एफएम से 3 किलो के रास्ता देख रहल बानी। उ रास्ता बढ़ावे के लेल दिन रात हमनी के भौतिक मंत्री से हमनी के कोऑर्डिनेशन हो रहल बा, सचिव मंत्री जी लाग रहल बा कह के हम इतना हम जानकारी करे के चाहत बानी। काहे कि ई रास्ता जल्दी से बने, हम इतना हम कहे के चाहत बानी। शीतलपुर से फेटा जोड़े वाली रास्ता जौन ज्वाइन बाटे उ रास्ता भी अधूरा बा, उ रास्ता बने के लेल फास्ट गति में लाग रहल बानी। हम कहे के चाहत बानी कि आज हमनी के प्रधानमंत्री कृषि परियोजना के हिसाब से जहां हमनी के जोन के रूप से विकास करे के हिसाब से, सुपर जोन के हिसाब से, जोन मछली खेती के हिसाब से 12 जिला में हो रहल बा, केरा जोन के रूप से और तरकारी जोन के हिसाब से 12 जिला के एगो किसान लोग के समस्या करे के हिसाब से अगाडि बढ़ा रहल बानी। हम इतना हम कहे के चाहत बानी। अपने लोग देख रहल बानी हमनी के प्रमुख अतिथि जोन एगो आदरणीय नेता के रूप से बाटे, वहाँ के समय में हमनी के पूर्व प्रधानमंत्री केपी शर्मा ओली जी जोन वहाँ उप प्रधानमंत्री रक्षा मंत्री के रूप से रहे, जोन अपने लोग देख ले हम फेटा पुरैनिया के हिसाब से हमनी के हवा हुरी से तहस नहस बना दे रहे, आम जनता के मन छटपटावे के अवस्था में रहे, उ छटपटावे के अवस्था बंद करे के काम हमनी के जोन हमनी के सामान्य प्रधानमंत्री केपी शर्मा ओली जी के नेतृत्व में हमनी के उप प्रधानमंत्री रक्षा मंत्री जोन ईश्वर पोखरेल जी वहाँ 4 महीना में घर बना के दे वाली काम 869 घर 4 महीना में बनलन, जोन आज हम अपने लोग के हम कहे के चाहत बनी। हमनी के बीच में जोन हमनी के जाजरकोट हुकुम ने उसने भूकंप से घर चल गइल बा बहुत, अभी कुछो नहीं के भइल, फिर भी हमनी के आज सरकार में आके भी प्रक्रिया फास्ट गति में बढ़े, काम जल्दी से घर बने कह के हमनी के लाग रहल बानी। इतना हम जानकारी करे के चाहत बानी। इतना ना कि आज हमनी के काल के दिन में 30,000 हेक्टर पानी पुगावे के काम हमनी के सामान्य प्रधानमंत्री केपी शर्मा ओली जी के समय में जौन एगो अगाडि बढ़ल बा, कोई अधूरा काम बा, वो अधूरा काम पूरा करे के लेल हम अगाडि बढ़ रहल बानी एगो कृषि मंत्री भइला के हिसाब से। इतना ना कि आज 12 जिला में 16 गो पालिका बा, 16 गो पालिका के हिसाब से, 16 गो पालिका के हिसाब से सिफारिश भी जौन पालिका पालिका से सिफारिश है, कोल्ड स्टोर, चिसियान केंद्र, तरकारी राखे वाली स्टोर के जरूरी बाकी या साना साना जौन हमनी के ड्यूब ट्यूबवेल छोटा छोटा बोरिंग कहनी उके जरूरी बाकी, और हमनी के बाजार के सेट निर्माण के जरूरी बाकी, का का निर्माण के बाकी बा, सब पालिका से आह्वान कैले बारी कि जल्दी से पेश करल जाओ। 4 दिन से लेके 1 हफ्ता के भीतर में हम कह रहल बानी, पहले ही से हम कह रहल बानी, लेकिन अब समय 4 दिन के से लेके 1 हफ्ता भीतर बाकी बाटे, ओसे हम इतना हम अपने लोग के जानकारी करत बानी। आए वाली चुनाव के हमनी के चुनाव के खाली हमनी के एजेंडा नहीं खे, मिशन 84 हमनी के जनता लोग के रोजगारी में गारंटी करे के उद्देश्य बा। हमनी के मिशन 84 में इतना ना लोग के इतना ना कि हमनी के शिक्षा में गुणस्तरीय शिक्षा कैसे प्राप्त होखे, भाई बहन कैसे अच्छा से पढ़ सके, वो अनुसार से मिशन 84 के अभियान बोकले बानी। इतना ना कि मिशन 84 महिला लोग अपन पैर में खड़ा होके, जौन हमनी के सिलाई कटाई होखे, हमनी के फूल खेती होखे या हमनी के अचार लगावे के कार्यक्रम होखे, हरेक चीज हमनी के काम करे के हिसाब से महिला लोग के आत्मनिर्भर बनावे के हिसाब से मिशन 84 बोकले बानी। इतना ना कि एकल भाता हमनी के वृद्ध भत्ता से लेके उ काम तीव्र गति में अगाडि बढ़ावे के लेल हमनी के एमाले पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले अगुवाई कर रहल बाटे। मिशन 84 में सब दिन खातिर एगो एजेंडा बोके जब तक ला जनता सुख से आराम ना करे, जब तक ला ई देश समृद्ध बन न जाए, उ अनुसार से निरंतर हमनी के एजेंडा कायम करे खातिर, नीतिगत रूप से पास करके अगाडि बढ़े खातिर एमाले अपने लोग के साथ में हरदम रह के तम तैयार बाटे। पार्टी हमनी के एमाले पार्टी गरीब के पार्टी ह, आम जनता के पार्टी ह, हरेक वर्ग के पार्टी ह, हरेक महिला लोग के पार्टी ह, दलित के पार्टी ह, मुस्लिम समुदाय के पार्टी ह, जनजाति के पार्टी ह, बाहुन क्षेत्री के पार्टी ह और व्यापारी समुदाय के पार्टी ह, सबके पार्टी एमाले पार्टी ह, सबके एजेंडा एमाले पार्टी अवश्य पूरा धीरे धीरे करते जाई। इतना हम जानकारी करे के चाहत बनी। इतने हम कहते सब जना में आवे वाली प्रमुख अतिथि से लेके विशिष्ट अतिथि जी लोग राखबे करिहन। हम इतने कहते 11 जिल्ला अधिवेशन अच्छा से संपन्न होखे। और विशेष करके हम इतना कहे के चाहत बनी, मंच व्यवस्थापन करे वाली स्वयंसेवक लोग, भाई लोग के, साथी लोग के, कमरेड लोग के और अपने लोग आयल बनी, बहुत दूर दूर से आयल बनी सब पत्रकार मित्र लोग, यहाँ आदरणीय दाजुभाइ दिदी बहन लोग, चाचा चाची लोगन, सब जना में हमरा ओर से सुरक्षाकर्मी लगायत सब जना के हम अपन हृदय से विशेष करके हम धन्यवाद देवे के चाहत बनी। आवे वाली हमनी के नया नेतृत्व के भी हम आवे वाली के अग्रिम शुभकामना देते सब जना में नमस्कार, धन्यवाद।
बहुत बहुत धन्यवाद कृषि एवं पशु पंछी मंत्री कमरेड ज्वाला शाह जी। अब एक बाद में हम नेकपा एमाले के केंद्रीय निर्वाचन आयोग के सदस्य कमरेड चंद्रलाल क्याप छाकी, बड़ा कठिन नाम बा, के आसन ग्रहण कर देवे खातिर हम हार्दिक अनुरोध करतानी। यही यहाँ हम काठमाडौँ सम्पर्क मञ्च के 12 काठमाडौँ सम्पर्क मञ्च के पर्यवेक्षक के रूप में उपस्थित रहल तमाम साथी लोग के अतिथि के आसन ग्रहण खातिर हम हार्दिक अनुरोध करतानी। अब एकरा बाद में हमनी के 12 जिला के हमनी के इतिहास और पंचायत काल के शेल्टर दाता, हमनी के सलाम करे वाला, हमनी सब कोई के श्रद्धेय रूप में रहल, अभी पार्टी के एगो पिलर के रूप में हमनी के सम्मान करे वाला खोपवा के पलट चौधरी कामरेड, खोपवा बारागढ़ी 3 के जोगिंदर शाह कामरेड और बारागढ़ी 3 के ही ईसा मोहम्मद कामरेड के प्रमुख अतिथि के तरफ से वो लोग के सम्मान करे खातिर हम पालो पालो रूप में वो लोग के हम बुला रहल बानी मंच में। सबसे पहले हमनी के बारा के श्रद्धेय नेता, शेल्टर दाता, हमनी सब कोई के नेता कामरेड भूपू गांव विकास समिति के अध्यक्ष कामरेड खोपवा के पलट चौधरी कामरेड के ई मंच में हम यहाँ अगाडि आवे खातिर और प्रमुख अतिथि कामरेड के तरफ से स्वागत सम्मान कर देवे खातिर हम हार्दिक अनुरोध करतानी। ताली बजा के एक बार सारा साथी लोग वो लोग के सम्मान में ताली बजा देवे खातिर हार्दिक अनुरोध करतानी। वही गया बारागढ़ी 3 के ही जोगिंदर शाह कमरेड के सम्मान कर देवे खातिर, वही गया बिंदा सहनी के भी सम्मान कर देवे खातिर हम हार्दिक अनुरोध करतानी। कमरेड ईसा मोहम्मद कमरेड के भी हमनी के इस सम्मानित मंच से हमनी के श्रद्धेय नेता कमरेड लोग के सम्मान करे में हमनी के गौरव महसूस हो रहा बा। आज हमनी बहुत प्रफुल्लित बानी सन कि जे लोग हमनी के राह देखौले बा, जे लोग शेल्टर में पार्टी के कठिन परिस्थिति में शेल्टर दाता के रूप में रहल बा, उ लोग हमनी के श्रद्धेय नेता भी हलो, हमनी के अगुआ भी हलो, हमनी के निर्देशक के रूप में रह के पार्टी के यहाँ तक ले पहुँचावे में काम कैले वालो, वो लोग के सम्मान कैले में पार्टी के गौरव महसूस हो रहा बा, हमनी सब कोई के गौरव महसूस हो रहा बा। अब एक बाद में हम झिझिया नृत्य प्रस्तुत कर देवे खातिर प्राविधिक साथी लोग के हम और नृत्य में सहभागी होके वाला साथी लोग तुरंत तुरंत, काहे कि साथी लोग उकुस मुकुस हो रहल बा। एगो झिझिया नृत्य हमनी के यहाँ के स्थानीय झिझिया नृत्य देखे खातिर भी, अवलोकन करे खातिर भी अतिथि, प्रमुख अतिथि लगायत हमनी संपूर्ण सहभागी साथी लोग के हम अनुरोध करें।
झिझिया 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 झिझिया।
धेरै धेरै धन्यवाद। हाम्रा स्थानीय नृत्य, हमनी के यहाँ के स्थानीय झिझिया नृत्य प्रस्तुत करे वाला मनोकामना बोर्डिङ के बहन लोग के हृदय से ही पार्टी जिला कमिटी के तरफ से, आयोजक के तरफ से हम धन्यवाद देवे के चाहम। एकरा बाद में हम ई मंच में हमनी के अभी के पार्टी के तरफ से राज्य संचालन में उप प्रधान एवं निर्माण भौतिक तथा निर्माण यातायात मंत्रालय संभाल रहल, अगुवाई कर रहल हमनी के ई मधेश प्रदेश के नेता, पार्टी के केंद्रीय सचिव कमरेड रघुवीर महासेठ जी के अपन मंतव्य, शुभकामना मंतव्य राख देवे खातिर हम हार्दिक अनुरोध करते हैं। रघुवीर जानुपर्ने भयो, उहाँलाई काठमाडौँ जानुपर्ने नै एकदम इमर्जेन्सी जानुपर्ने भएको हुनाले हामीले अगाडि नै उहाँलाई यस मञ्चमा निम्त्याएका छौँ। यहाँहरूले धैर्य धारण गरेर त्यो मन्तव्य सुन्नुहोला। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी बारा जिल्ला कमिटीको यो 11औं जिल्ला अधिवेशनका उद्घाटन सत्रका अध्यक्षता गरिरहनुभएका यस जिल्ला पार्टीका अध्यक्ष कामरेड विनोद शाह, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका वरिष्ठ उपाध्यक्ष, पूर्व उप प्रधानमन्त्री र मधेस र मधेसीलाई राम्रै बुझ्नुभएका र भूमिगत कालमा आफ्नो राजनीतिक जीवनका करिब करिब 70-80% यही मधेसमा बिताउनुभएका कामरेड ईश्वर पोखरेल, केन्द्रीय सचिव एवं मधेस प्रदेशका इन्चार्ज कामरेड योगेश भट्टराई, यस पोलिट ब्युरो सदस्य एवं बारा जिल्ला इन्चार्ज कामरेड रामदयाल मण्डल, पोलिट ब्युरो सदस्य कामरेड पुरुषोत्तम पौडेल, कामरेड सुमन प्याकुरेल, कामरेड लीलानाथ श्रेष्ठ, पोलिट ब्युरो सदस्य सँगसँगै कृषि मन्त्री, नेपाल सरकारका कृषि मन्त्री कामरेड ज्वाला शाह र यस जिल्लाका प्रतिनिधि सभा सदस्य, पार्टीका नेता, पोलिट ब्युरो सदस्य कामरेड अच्युत मैनाली, त्यस्तै प्रदेश कमिटीका अध्यक्ष कामरेड चन्देश्वर मण्डल, केन्द्र कमिटीका सदस्य तथा पर्सा जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य कामरेड राजकुमार गुप्ता लगायत पार्टीका सम्पूर्ण केन्द्र कमिटीका सदस्य कामरेडहरू, प्रदेश कमिटीका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र सदस्य कामरेडहरू, जिल्ला कमिटीका सम्पूर्ण कमिटीका कामरेडहरू, प्रदेश सभा सदस्य कामरेडहरू, सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, कलाकार भाइ बहिनीहरू लगायत आज आफ्नो यो अधिवेशनमा प्रतिनिधिको रूपमा भाग लिएर आउनुभएका सम्पूर्ण प्रतिनिधि मित्रहरू, कामरेडहरू र आजको खुल्ला सत्रमा, उद्घाटन सत्रमा भाग लिन आउनुभएका पार्टीका सम्पूर्ण योद्धा कामरेडहरूमा म अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। आदरणीय कामरेडहरू, आज 11औं अधिवेशन हामी गर्न गइरहेका छौँ। 10औं अधिवेशन गर्ने बेलामा स्वयं म यो प्रदेशका इन्चार्ज थिएँ र आज एक साल, करिब करिब एक साल अगाडि हामी यो अधिवेशन गर्न पुगिरहेका छौँ वा गर्न गइरहेका छौँ। 10औं महाधिवेशन उपरान्त र मिसन ग्रास रुट पछाडि पार्टीले गरेको निर्णयअनुसार हामी समयभन्दा पहिले यो अधिवेशन गर्न गइरहेका छौँ।
सबभन्दा पहिले यो 11औं अधिवेशनको सफलताको शुभकामना दिँदै म सानोमा आफ्नो भनाइ राख्न गइरहेको छु। आदरणीय उपस्थित जनसमुदाय, सर्वोच्च अदालतको निर्णय उपरान्त जब हाम्रा पार्टी अध्यक्ष सरदार केपी शर्मा ओलीजी रिजाइन गरेर सरकार छोड्नुभयो, त्यस उपरान्त आज करिब करिब 2.5-3 वर्ष उपरान्त पछि फेरि पनि हामी यो सरकारमा सहभागी भएका छौँ। जबसम्म हामी यो सरकारमा गएका थिएनौँ, देश यो आर्थिक रूपमा टाट पल्टिने स्थितिमा पुगिसकेका छौँ। आज हामी यति बेला सरकारमा गएका छौँ जतिखेर यो देशमा समस्या समस्याले ग्रसित यो देश भएको छ र यो समस्या गर्ने पहिलेका सरकारहरू, काङ्ग्रेसका नेतृत्वमा बनेका सरकारहरू नै थियो। र आज जब यो सङ्कटलाई चिर्न, देशमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन जब नेकपा एमाले यो सरकारमा सम्मिलित भएको छ, त्यो दिनदेखि नै यो देशमा आर्थिक सुधार सुरु भइसकेको छ। तपाईहरूले सुन्नुभयो होला यो देशको आर्थिक स्थिति कस्तो भइसकेको थियो। तलब खुवाउनलाई आर्थिक ऋण लिएर तलब खुवाउने स्थिति सिर्जना भइसकेको थियो। निर्माण व्यवसायीहरूले काम गरे बापत पैसा पाइरहेको थिएन। प्रहरी प्रशासनतर्फ, निजामती कर्मचारीतर्फ समयमा तलब पाइरहेको थिएन। त्यस्तो बेलामा हामी सरकारमा पुगेका छौँ र हामीले एउटा सङ्कल्प लिएर सरकारमा पुगेका छौँ। त्यो सङ्कल्प पुनः पहिलाको नेकपा कालीन बेलामा जुन हामीले नारा दिएका थियौँ, समृद्धि नेपाल र सुखी नेपाली, त्यही सङ्कल्पको साथ फेरि पनि हामी यो सरकारमा सामेल भएका छौँ। न्यूनतम साझा कार्यक्रम आजभन्दा 7 दिन जति अगाडि हामीले जनताको बिचमा पुर्याइसकेका छौँ र यो न्यूनतम साझा कार्यक्रममा हाम्रो पहिलो प्रतिबद्धता यही हो, समृद्धि नेपाल र सुखी नेपाली। जबसम्म नेपाल समृद्ध हुँदैन हामी नेपाली खुसी हुन सक्दैनौँ। त्यसैले यो चिजलाई, यो सपनालाई जो हाम्रा पार्टी श्रद्धेय अध्यक्षले हेर्नुभयो, जो तपाईँ हामीले हेऱ्यौँ, त्यो पुरा गर्नलाई पनि हामी यो सरकारमा आएका छौँ। हामी आउने बित्तिकै आर्थिक सुधार मैले अघि पनि भने सुरु भइसकेको छ। अल्पत्रमा परेका योजनाहरूलाई वर्तमान प्रधानमन्त्रीले त्यही बेला सुरु गरेका योजनाहरू जो अल्पत्रमा परिसकेको छ त्यसलाई फेरि पनि सुरु गर्नुहोस् भनेर निर्देशन दिइसक्नु भएको छ। आज हामी यो देशमा तपाईँले हेरिरहनु भएको छ, आज दुई खाले प्रवृत्ति देखा परेको छ। आज केही राजनीतिक दलहरू संविधान संशोधनको पक्षमा छ, संवैधानिक राजालाई फेरि ल्याउने पक्षमा छ, धर्मनिरपेक्षतालाई मिटाएर अन्यत्र एउटा अर्कै प्रकारको भावनासँग जोडिएका कुराहरू राख्न खोजिरहेको छ। त्यस्तो बेलामा हामी चनाखो भएर हाम्रो पार्टी र हामी अगाडि बढ्नु परेको छ। नेकपा एमाले र यो सरकार संविधानमा तत्काल कुनै पनि बुँदाहरू बदलिने मुडमा छैन, चेन्ज गर्ने मुडमा छैन। हामी संविधानको संशोधन गर्ने बेला भइसकेको छैन। त्यसैले राजा चाहनेहरूलाई म भन्न चाहन्छु, यस्तो सपना छोड्नुहोस्। तपाईँहरू संविधान मानेर आउनु भएको छ भने यही संविधानको अन्तर्गत तपाईँहरूले गर्नुपर्ने क्रियाकलाप गर्नुहोस्। संविधानको विरुद्धमा जाने व्यक्तिलाई सरकारले छोड्ने छैन। कुन सेन्समा? जब तपाईँ गणतन्त्रको विरुद्धमा उभिनुहुन्छ, जब तपाईँ प्रजातन्त्रको विरुद्धमा उभिनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो सङ्घ संस्थाहरूलाई सरकारले संविधान अनुसार कारबाही गर्न पछाडि पर्ने छैन। आज देशमा विभिन्न समस्या समस्या छ। हामी आएको एक महिना भएको छैन, अहिले नै यो सबै सङ्कटबाट हामी मुक्त भइसकेका छैनौँ। हाम्रा पूर्ववक्ता मित्रहरूले, पूर्ववक्ताहरूले धेरै कुरा भनेर जानुभएको छ। आज नेकपा एमालेको सरकार भएको बेलामा हामीले कसरी यो देशलाई विकासको रूपमा अगाडि बढाएका थियौँ, तपाईहरुलाई एउटा म जानकारी गराउँछु। 270 वर्षमा यो देशमा 7000 किलोमिटर सडक बनेको थियो भने पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 42 महिनामा 3.5 वर्षमा 5498 अर्थात् 5500 किलोमिटर सडक बनेको थियो। तुलना गर्नुहोस्, 270 वर्षभन्दा 270 वर्षमा 7000, 3.5 वर्षमा 5500, त्यो पनि ठुला ठुला सडक। त्यो कसले गर्यो र कसरी गर्यो? मान्छे संकल्प लिएर अगाडि बढ्यो भने गर्दो रहेछ। जसको उदाहरण हाम्रै पार्टी अध्यक्ष हुनुहुन्छ, जसको नेतृत्वमा नेकपाको सरकार बनेको थियो। गर्दा त हुँदो रहेछ। सम्झिनुहोस्, यही जो पत्रकार मित्रहरू बसिरहनु भएको छ यही मञ्चमा र दशौं जिल्ला अधिवेशनमा मैले एउटा घोषणा गरेको थिएँ, आउने चुनावमा 79 को चुनावमा नेकपा एमाले कम्तीमा 10 सिट जित्नेछ भनेर यही मञ्चबाट र तपाईँको यो हाम्रो यो जिल्ला अधिवेशनको दशौं जिल्ला अधिवेशनको मञ्चमा मैले बोलेको थिएँ। यति मात्र होइन, सङ्घतर्फ पनि पहिलो सरकार पहिलो पार्टी हुन्छौँ र प्रदेशतर्फ पनि पहिलो पार्टी हुन्छौँ र त्यो नेकपा एमालेका तपाईँ जस्ता योद्धा साथीहरूले गरेर देखाइदिनु भएको छ कि यो प्रदेशमा आज हामी सङ्घमा पनि पहिलो र प्रदेशमा पनि पहिलो पार्टी भएका छौँ। यो हामीभन्दा तपाईँहरूको योगदान बढी छ, तपाईँहरूको लगनशीलता बढी छ, तपाईँहरूको जुन एउटा क्रियाशीलता बढी छ। आज पहिलाको सरकारको पालामा, यही नेकपाको पालामा यो देशमा धेरै नयाँ नयाँ योजनाहरू सुरु भयो। म धेरै जान्न चाहन्न। अहिले हामी आज 23 गते सरकारमा गयौँ, त्यसको ठिक 11 दिन पछाडि फेरि पनि यो जुन महेन्द्र राजमार्ग जो 2 लाइनबाट 4 लाइनमा स्तर उन्नति हामी गर्दैछौँ, कमलादेखि लिएर बागमतीसम्मको टेन्डर आजभन्दा 7 दिन पहिले निस्किसक्यो र बागमतीदेखि पतलैयासम्म आगामी महिनामा यही आर्थिक मसान्तमा हामी निकाल्न गइरहेका छौँ। भरतपुरदेखि बुटवल, बुटवलदेखि पश्चिम पहिले नै हामीले पहिलेकै सरकारको पालामा हामी निकालिसकेका थियौँ। अहिले मरिन डाइभर्सनको कुराहरू उठिसकेको छ। आज हुलाकी राजमार्ग जो योभन्दा पहिलेको सरकार हुँदा अल्पत्र परेको थियो, फेरि तपाईँहरूको काम सुरु भइसकेको छ। भुक्तानी बिना जुन कामहरू बन्द भएको थियो त्यो सुरु भइसकेको छ, किनकि यो सरकार आउने बित्तिकै भुक्तानीको व्यवस्था हामीले मिलाइसकेका छौँ। त्यसैले म एउटै कुरो भन्न चाहन्छु, सङ्कल्प लिँदा र सङ्कल्प लिएर अगाडि बढ्दा काम हुँदो रहेछ। मैले भने जसरी हामीले 79 को चुनावमा सङ्कल्प लिएका थियौँ, अब हाम्रो मिसन 84 छ। 84 मिसन हामी पुरा गर्छौँ, यो ध्रुव सत्य छ। जबसम्म नेकपा एमाले को नेतृत्वमा बहुमतको सरकार बन्दैन तबसम्म यो देश विकासको रूपमा र अन्यतिर पनि फड्को मार्न सक्दैन। त्यसैले 5 वर्षको लागि यसपालि 84 को चुनावमा नेपाली जनताले नेकपा एमालेलाई बहुमतको सरकार दिलाउन अहिलेदेखि नै लाग्नुपर्छ र मलाई विश्वास छ तपाईँहरू लाग्नुहुनेछ। अहिले हाम्रो पार्टीमा कुनै अन्तर्विरोध छैन, न नेतृत्वको सवालमा अन्तर्विरोध छ र नीति र कार्यक्रममा अन्तर्विरोध छ, न मार्गदर्शक सिद्धान्तमा अन्तर्विरोध छ। त्यसैले यसपालि 11 जिल्ला अधिवेशनबाट म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू कुशल, क्रियाशील, सक्षम नेतृत्व निर्विरोध गर्नुहोस्, सहमतिको आधारमा गर्नुहोस्। यदि त्यो गर्न सक्नु भएन भने, त्यो हुन सकेन भने मित्रवत तरिकाले चुनावमा जानुहोस्, निर्वाचन प्रक्रियाबाट नेतृत्वको चयनको टुङ्गो लगाउनुहोस्, तर मित्रवत तरिकाले, कुनै जालझेल गरेर होइन। हाम्रो यो आन्तरिक पार्टीभित्रको आन्तरिक निर्वाचन हुन सक्छ। त्यसैले हामी यसपालि सक्षम नेतृत्व चुनेर अगाडि बढौँ। हाम्रा धेरै वक्ता मित्रहरू हुनुहुन्छ। अन्तमा फेरि पनि कुशल नेतृत्वको चयन गर्दै बारा जिल्लाले आगामी 84 को चुनावमा नेकपा एमालेलाई यो जिल्लामा लाल किल्लाको रूपमा परिणत गरोस्, त्यो शुभकामना दिँदै म बिदा चाहन्छु। धन्यवाद।
सांस्कृतिक साथीहरूलाई एउटा अनुरोध के छ भने एउटा नृत्य र गीतको लागि पनि तयार भएर रहनुहोस्। र अब म यहाँ सहभागी सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई मेरो अनुरोध के हो भने केही समयको लागि अब हामी वक्ता एकदम छुट्याएका छौँ। अब सोझै हाम्रो प्रमुख अतिथि बोल्न गइरहनु भएको छ र यहाँ उपस्थित तमाम साथी लोग एगो कथी अनुरोध बा, हमनी एगो भव्य कार्यक्रम में उपस्थित भइल बानी सन कमरेडलनी, इतना हड़बड़ी कैला के जरूरत नहीं खे। तमाम साथी लोग से पुनः एक बेर अनुरोध बा, हमनी के श्रद्धेय नेता, हमनी के पार्टी के वरिष्ठ उपाध्यक्ष केंद्र के अब बोले जाता नहीं, उनका के हम मंच में बुलावे से पहले रहुआलनी एकरा के ग्रहण करी, हमार अनुरोध मानी अपने लगन हमनी सब कोई विशेषतः महिला साथी लोग से अनुरोध बा और तमाम यहाँ और पुरुष साथी लोग से और स्वयंसेवक साथी लोग से भी थोड़ा सा व्यवस्थित करे खातिर हार्दिक अनुरोध बा। और ई मंच में हम एगो प्रवेश कार्यक्रम बा, वो से पहले हमनी के वरिष्ठ उपाध्यक्ष कमरेड हमनी के आज के प्रमुख अतिथि बोलियन, ओकरा बाद में हम प्रवेश कार्यक्रम हमनी के होई। वही साथ साथ एगो हमनी के नृत्य कार्यक्रम, सांस्कृतिक कार्यक्रम भी हमनी के कार्यक्रम में रखले बानी सन। ई सूचना देते हुए हम आज के प्रमुख अतिथि कमरेड से अनुरोध बा कि अपन निर्देशन हमनी के करे वाला काम समसामयिक विषय में आवश्यक ई शुभकामना देते हुए आवश्यक निर्देशन कर देवे खातिर हम हार्दिक अनुरोध करतानी। कमरेड ईश्वर पोखरेल होने लाइन दे दी तो होने हो साइड में लाइन दे दी, हेकरा के ऑफ कर दी।
कमरेड अद्यानन्दजी, यो बारा जिल्लाको 11औं अधिवेशनको उद्घाटन सत्रमा अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड, यहाँ उपस्थित सम्पूर्ण आदरणीय नेता कमरेडहरू, अधिवेशनमा प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय कमरेडहरू र यो उद्घाटन सत्रमा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म यो बारा जिल्लाको 11औं अधिवेशनको उद्घाटन सत्रमा पार्टी केन्द्रीय कमिटीको तर्फबाट, पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट र व्यक्तिगत रूपमा म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। आज बारा जिल्ला कमिटीले 11औं अधिवेशन आयोजना गरिरहेको छ। मैले अहिले अध्यक्षज्यूलाई सोधेँ, 10औं अधिवेशन कहिले भएको थियो? उहाँले मलाई जानकारी गराउनु भयो, 2 वर्ष 3 महिना पहिले 10औं अधिवेशन भएको थियो। यसको अर्थ 2078 साल पुसमा यो अधिवेशन भएको थियो। अहिले 2 वर्ष पुगेर, 2 वर्ष 3 महिना पुगेर हामी अगाडि बढ्दैछौँ। त्यही बेला यो अधिवेशन आयोजना गरिँदैछ, 11औं अधिवेशन, र हामी सबै यो अधिवेशन सफलताका साथ सम्पन्न होस् भनेर हार्दिक शुभकामना व्यक्त गर्दैछौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, यो अधिवेशन केवल औपचारिकतामा सीमित बन्नु हुँदैन, यो देखाउनको लागि मात्रै आयोजना गरिनु हुँदैन। यो अधिवेशन औपचारिकतामा सीमित बन्नु हुँदैन। नेकपा एमालेको कुनै पनि तहको अधिवेशनले बितेका दिनका कामहरूको समीक्षा गर्नुपर्छ। बितेका दिनमा हामीले के काम गर्यौं, हाम्रा उपलब्धिहरू के रहे, हाम्रा विरोधीहरूको हामीमाथिको आक्रमण कस्तो रह्यो, त्यो आक्रमणलाई पराजित गर्नको लागि हामीहरू कसरी लाग्यौं, हामीले कुन कुन क्षेत्रमा जित हासिल गर्यौं, कुन कुन क्षेत्रमा हामी जित्न सकेनौं, हामीले गरेका कामहरूबाट जनता कति खुसी भए, कुनै कुनै काम गर्दाखेरि हाम्रो ढङ्ग पुगेन कि हो, यो सबै समीक्षा गर्नुपर्ने जरुरत छ। म कमरेडहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित सबै साथीहरूलाई भन्न चाहन्छु, हामी जुन बेला दशौं जिल्ला अधिवेशन गर्दै थियौँ, हाम्रो पार्टीमाथि चौतर्फी रूपमा हमला भइरहेको थियो। पार्टीलाई सिद्ध्याउने योजना अन्तर्गत षड्यन्त्रहरू भइरहेका थिए। बाहिरका शक्तिहरूसित मिलेर भित्रका शक्तिहरू समेत पनि एमालेलाई सिद्ध्याउने योजनामा लागिरहेका थिए। त्यस्तो बेलामा हाम्रो अगाडि एउटा चुनौती थियो, पार्टीलाई कसरी बचाउने, पार्टीलाई कसरी सुरक्षित राख्ने, जनताको बीचमा पार्टीलाई कसरी स्थापित गरिरहने, यो हाम्रो अगाडिको चुनौती थियो। त्यस्तो बेलामा यो बारा जिल्लाको नेकपा एमाले आफ्नो दशौं अधिवेशन आयोजना गरेको थियो र त्यो चुनौतीको बेलामा अधिवेशन आयोजना गरेर विचारमा हामीले आफूलाई कहीँ धर्म नगरिकन जनताको बहुदलीय जनवादको पक्षमा उभ्यायौँ, सङ्गठनलाई सुदृढ गर्नुपर्छ भन्ने पक्षमा उभ्यायौँ, नेतृत्व निर्माणमा सर्वसम्मतिले हामीले चयन गर्यौँ र चुनौतीको बीचमा बारा जिल्लाको नेकपा एमाले अब विरोधीहरूको हमलालाई सामना गरेर अगाडि बढ्छ भनेर हामीले उद्घोष गर्यौँ। त्यही उद्घोष अनुसार यो 2 वर्ष 3 महिनाको बीचमा बारा जिल्लाको नेकपा एमाले महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गरेको छ, जित हासिल गरेको छ, प्रशंसायोग्य कामहरू गरेको छ। बारा जिल्लालाई यो मधेस प्रदेशका जिल्लाहरूमध्ये नेकपा एमालेको एउटा राम्रो आधार भएको, जनाधार भएको जिल्लाको रूपमा यसलाई स्थापित गरेको छ। म दशौं अधिवेशनबाट निर्वाचित भएको जिल्लाको नेतृत्वलाई, त्यसका अध्यक्ष कमरेड लगायत सबै कमरेडहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूको मेहनतले, उहाँहरूको दृढताले, उहाँहरूको विश्वासले नेकपा एमाले यो ठाउँमा कायम रह्यो। नेकपा एमाले यो ठाउँमा आफूलाई सबल रूपमा स्थापित गर्यो। त्यसको लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। हामीहरूले यस बीचमा चुनौतीहरूको बीचमा आफूलाई उभ्यायौँ। हामीलाई सिद्ध्याउनको लागि नेकपा एमाले अब रहँदैन, नेकपा एमालेलाई धुलोमा मिलाइदिनुपर्छ, नेकपा एमालेलाई टर्च बालेर खोज्नुपर्छ भनेर घोषणा भएको थियो। एमालेको विरुद्धमा सबै शक्तिहरू एक ठाउँमा पोको परेका थिए। बाहिरका शक्तिहरूसित मिलेर देशभित्रका एमाले विरोधीहरू एक ठाउँमा जम्मा भएका थिए। उनीहरूको कुनै सिद्धान्त थिएन, विचार थिएन, एउटै कुरा थियो, एमालेलाई सिद्ध्याउने योजना थियो। उनीहरूले भनेका थिए भित्तामा टाँसिदिन्छु एमालेलाई। यस्तो अवस्थामा हामीले त्यो चुनौतीको सामना गरेर जनताको बीचमा निर्वाचनमा गयौँ र हामीहरू वास्तवमा जनताको लोकप्रिय मत प्राप्त गर्ने, सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यौँ। हामीहरूलाई समाप्त पार्ने उनीहरूको योजना चकनाचुर भयो, सफल हुन सकेन।
र नेकपा एमाले फेरि सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो। यसको लागि म सबै हाम्रा कमरेडहरूलाई, साथीहरूलाई जो एमालेको पक्षमा दृढतापूर्वक उभिनुभयो त्यो सबै कमरेडहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यसबीचमा हामीहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्यौँ, हामीले कतिपय उपलब्धिहरू प्राप्त गर्यौँ। अहिले मैले सोधेँ अध्यक्ष कमरेडलाई, 167 वटा हाम्रा वडाहरू छन्, हाम्रा विभिन्न उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू छन्, 4वटा हाम्रो निर्वाचन क्षेत्र प्रतिनिधि सभाका, 8वटा प्रदेश सभाका निर्वाचन क्षेत्रहरू छन्। ती सबै ठाउँमा हामीले सम्मानजनक मतहरू प्राप्त गर्यौँ। हाम्रो घेराबन्दीको बीचमा उम्मेदवारीमा अलिकति हाम्रो तलमाथि परेको कारणले जित्न नसके पनि हामीले महत्त्वपूर्ण मत प्राप्त गर्यौँ, जनताको विश्वास प्राप्त गर्यौँ। यसको लागि म यहाँको साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा म कमरेडहरूसित आग्रह गर्न चाहन्छु, यो 2 वर्ष 3 महिना जो हामीले 10औं अधिवेशनपछि यता बिताएका छौँ, यसबीचका कामहरूको समीक्षा गर्नुपर्छ। हामीले कति काम गर्यौँ, कति गर्न सकेनौँ, कति जित्यौँ, कति जित्न सकेनौँ, कहाँ प्रशंसा योग्य काम भए, कहाँ केही केही जनताले मन नपराउने काम पनि भए कि, यसको लेखाजोखा गर्नुपर्दछ। यो समीक्षा गर्ने काम तपाईँहरू गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो सँगसँगै अब आउने दिनमा हाम्रो पार्टीको विधानले जिल्ला अधिवेशन अब 12औं अधिवेशन 3 वर्षपछि हुन्छ। यो 12औं अधिवेशन भइरहेको बेलामा अब यो 12 जिल्लाको एमाले के के काम गर्ने हो मैले अध्यक्षजीलाई सोध्न पाएको छैन। यो 12 जिल्लामा नेकपा एमालेको पार्टी सदस्य सङ्ख्या कति छ? अब त्यो सदस्य सङ्ख्या कमसेकम 12औं अधिवेशन पुगिरहँदाखेरि अहिलेको सदस्य सङ्ख्याभन्दा 3 गुणा ज्यादा सदस्य सङ्ख्या बढाउनु पर्दछ। म यो आग्रह गर्न चाहन्छु। यो उद्देश्य राख्नु पर्दछ, यो लक्ष्य राख्नु पर्दछ। 12 जिल्लामा हाम्रा जनसङ्गठनहरू कति छन्? जम्मा एमालेका 23वटा जनसङ्गठन छन्। 12 जिल्लाको जनसङ्गठन कति बनेका छन् मैले सोध्न पाएको छैन। म भन्न चाहन्छु, हाम्रो केन्द्रमा बनेका जनसङ्गठनका जिल्ला स्तरका इकाइहरू बन्नु जरुरी छ। ती हाम्रा जनसङ्गठनहरू भनेको जनतासितको सम्बन्ध सम्पर्कलाई कायम गर्ने, हाम्रो पार्टीलाई जनताको बिचमा पुर्याउने त्यो महत्त्वपूर्ण सङ्गठनहरू हुन्। ती जनसङ्गठनहरू बन्नुपर्ने जरुरी छ। अहिले वास्तवमा अरू पार्टी छोडेर एमालेमा प्रवेश गर्ने साथीहरू धमाधम आइरहनु भएको छ, तर नयाँ प्रवेश गर्ने साथीहरूले राम्ररी जिम्मेवारी पाउनु भएको छैन। म साथीहरूलाई भन्न चाहन्छु, अब 12औं अधिवेशनसम्म नेतृत्व गर्ने 12 जिल्लाको नेतृत्वले अब पार्टीमा प्रवेश गरेका सबै साथीहरूलाई व्यवस्थित ढङ्गले अभिलेख राख्नुपर्छ, सङ्गठनको जिम्मेवारी दिनुपर्दछ। को साथीलाई कोही कोही केन्द्रमा रहने खालको साथी आउन सक्नुहुन्छ, कोही प्रदेशमा, कोही जिल्लामा, कोही स्थानीय तहमा हो, त्यो सबै ठाउँमा साथीहरूलाई अगाडि बढाउने काममा भूमिका खेल्नु जरुरी छ। हामीले यो काम गरेनौँ भने एमालेलाई स्थापित गर्न सकिँदैन। म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु कि हामीहरूले पार्टीलाई स्थापित गर्नु भनेको जनताको बिचमा पुर्याउने हाम्रा संयन्त्रहरू, हाम्रा संयन्त्रहरू, हाम्रा सङ्गठनहरू, ती चिजहरू सशक्त हुनुपर्दछ, अनि मात्रै जनताको बिचमा हामी पुग्न सक्छौँ। त्यसकारणले म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, अबको एमाले जनताको बिचमा पुग्ने एमाले, जनताको घर घरमा पुग्ने एमाले अब भनेको छ, हाम्रो पार्टीका जति मतदाताहरू जति छन्, मतदाताको हाम्रो कमसेकम 10% जति पार्टी सदस्य बन्नुपर्छ। यो सदस्य बनाउने योजनाका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
अबको एमाले हिजो विरोध गर्दा हुन्थ्यो, नारा जुलुस गर्दा हुन्थ्यो, अनसन बस्दा हुन्थ्यो, अब त्यतिले पुग्दैन। मैले के भन्न चाहन्छु भने अबको एमाले विकास निर्माणको अगुवाई गर्ने एमाले हुनुपर्दछ। यो ठाउँमा स्कुलहरू खुलेका छन् कि छैनन्, खुलेका स्कुलहरू चलेका छन् कि छैनन्, अस्पतालहरू बनेका छन् कि छैनन्, बनेका अस्पताल चलेका छन् कि छैनन्, हाम्रो बाटो राम्रो बनेको छ कि छैन, अब हामीले यी कुराहरूलाई हेर्नुपर्ने जरुरत छ। किसानहरूले राम्ररी उत्पादन गर्न सकेका छन् कि छैनन्, किसानले उत्पादन गरेका वस्तुहरू बिक्री हुन पाएका छन् कि छैनन्, किसानले मूल्य पाएका छन् कि छैनन्, किसानको उत्पादनको लागि खेतीपातीको लागि सिँचाइको प्रबन्ध छ कि छैन, अब एमाले हेर्ने कुरा यो हो। अब यो कुरा नगर्ने हो भने एमाले जनताको बीचमा स्थापित हुन सक्दैन। त्यसकारणले म कमरेडहरूलाई भन्न चाहन्छु, अबको एमाले विकास निर्माणको अगुवाई गर्ने एमाले हुनुपर्दछ, जनताका सुख दुःखमा साथ दिने एमाले हुनुपर्दछ र अबको एमाले अनियमितता गर्ने, भ्रष्टाचार गर्नेहरूको विरुद्धमा खबरदारी गर्ने शक्तिको रूपमा खडा हुनुपर्दछ। तब मात्रै एमालेलाई जनताले पत्याउँछन्। मैले कमरेडहरूलाई भन्न चाहन्छु, यो 11औं जिल्ला अधिवेशनपछि अब 12औं अधिवेशनसम्मको लागि एमाले के गर्ने? निर्वाचित भएका सांसदको मात्रै काम होइन, मेयर उपमेयरको मात्रै काम होइन, वडा अध्यक्षको मात्रै काम होइन, अब हाम्रा पार्टी कमिटीहरूले यो काम गर्नुपर्ने जरुरत छ। म कमरेडहरूलाई भन्न चाहन्छु, अनियमितता र भ्रष्टाचारको विरुद्धमा जस कसैले गरोस् त्यसको विरुद्धमा खबरदारी गर्ने काम एमालेको हो। एमालेका पार्टी कमिटी, एमालेको पार्टी कमिटीमा सङ्गठित भएका साथीहरूले यो काम गर्नुपर्ने जरुरत छ। यदि व्यथितिको विरुद्धमा बोलिएन भने, भ्रष्टाचारको विरुद्धमा बोलिएन भने, गलत कामहरूको विरुद्धमा बोलिएन भने, अन्धविश्वास र रूढिवादको विरुद्धमा बोलिएन भने, जनतालाई सचेत बनाउने कुरामा हामीले अगुवाई गरेनौँ भने त्यो एमाले हुन सक्दैन। त्यसकारणले अबको एमाले यो बारा जिल्लामा 12औं अधिवेशन गर्ने बेलासम्मको एमाले विकास निर्माणको च्याम्पियन बन्नु पर्दछ, विकास निर्माणको अगुवाई बन्नु पर्दछ। उसले विकास निर्माणमा अब निर्वाचित नभएको भए पनि एमालेका हरेक नेता कार्यकर्ता त्यसको लागि अगुवाई गर्ने एउटा सबल व्यक्तिको रूपमा उभिनु पर्दछ। म के भन्न चाहन्छु भने तपाईँहरूले विनोदजी त अब अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, अब आउने अधिवेशनमा उहाँ सायद अध्यक्ष नहुनुहोला, तर म सबै कमरेडहरूलाई भन्न चाहन्छु, अब आउने दिनमा एमाले योजना बनाउँदा कति सदस्य छन्, कति सदस्य बनाउने त्यसको किटानी योजना बन्नु पर्दछ। कति जनसङ्गठन छन्, कतिवटा जनसङ्गठन बनाउने त्यसको योजनाबद्ध ढङ्गको तपाईँहरूले पारित गर्नुपर्दछ। अब अरू पार्टीबाट प्रवेश गरेका कति साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई व्यवस्थित गर्ने काममा एम्रोसे गेली ओम्रोसे गेली भने जस्तो स्थिति बन्न दिनु हुँदैन। अब वास्तवमा आएका साथीहरूलाई कामको जिम्मेवारी दिने कुरा गर्नु जरुरी छ। हो, यो कामको योजना बनाउनु जरुरी छ। यो सँगसँगै अब बारा जिल्लामा तपाईँहरूले आउने दिनमा विकास निर्माणको लागि के के काम गर्ने, कुन कुन ठाउँको बाटोको लागि पैरवी गर्ने, राम्रो कुरा के हो भने अब तराई मधेसलाई अगाडि बढाउनको लागि हाम्रो कृषि मन्त्री तराईको, भौतिक पूर्वाधार मन्त्री तराई मधेसको, रक्षा मन्त्री तराई मधेसको, धेरै मन्त्रीहरू यहाँ हुनुहुन्छ। हामी धेरै काम गराउन सक्छौँ। तर म यसमा जोड्न चाहन्छु, बारा जिल्लाको पार्टी कमिटीले अब बारा जिल्लामा विकास निर्माणको लागि के के गर्ने त्यसको ठोस ढङ्गको प्रस्ताव बनाउनु पर्दछ। यो प्रस्ताव मन्त्रीले मात्रै गर्ने होइन, यो बनाएको प्रस्ताव हाम्रो कृषि मन्त्रीजीलाई कृषिसित सम्बन्धित कुराहरू यो जिल्लाबाट पारित गरेका, यो जिल्लाको अधिवेशनबाट पारित गरेका ती विषयहरू मन्त्रीजीलाई दिनु जरुरी छ। र मन्त्रीजीलाई यो काम गर्नको लागि हामीले घचघच्याउनु पर्ने जरुरी छ। यो काममा तपाईहरू लाग्नुहोला। यहाँनिर सिँचाइको ठुलो समस्या भोग्दै आएका छन् किसानहरूले। किसानले उत्पादन गरेका वस्तुहरू बिक्री हुन पाउँदैनन्, यो समस्या छ। मलको समस्या छ। म त के भन्न चाहन्छु भने हिजो एमालेको अध्यक्ष केपी ओली प्रधानमन्त्री हुँदा मल कारखाना खोल्ने हामीले योजना बनायौँ। त्यसपछिको गठबन्धन हावामा गयो त्यो चिज। अब पनि हामी सरकारमा सामेल छौँ, मल कारखाना खोल्ने हाम्रो योजना बन्नेछ। कृषि मन्त्रीज्यू यसको प्रस्तावक बन्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। तर योभन्दा पहिले उहाँले गर्नुपर्ने कुरा समयमै मल ल्याउने, अहिले कारखाना खोल्नुभन्दा अगाडि मलको जोहो गर्ने व्यवस्था गर्ने, बिउको व्यवस्था गर्ने, यो काममा कृषि मन्त्रीजीले विशेष ध्यान दिनुहुनेछ। यो काम अब आउने दिनमा हाम्रा योजनाहरू बन्दा ती योजनामा किटान गरेर उल्लेख गरिनुपर्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो सँगसँगै हिजो केपी ओली पहिलो पटक प्रधानमन्त्री हुनुहुँदा हुलाकी राजमार्ग, म एउटा मात्रै दृष्टान्त भन्न चाहन्छु। हुलाकी राजमार्गको गीत गाउने मधेसवादी पार्टी भन्नेहरू थुप्रै थिए। ती पार्टीका नेताहरू कतिपटक मन्त्री भए, तर हुलाकी राजमार्ग जो 20औं वर्षदेखि गीत बन्यो तर बन्न सकेको थिएन। केपी ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 4 अरब रुपियाँ छुट्याउनु भयो, 4 अरब हुलाकी राजमार्गको लागि र काम अगाडि बढ्यो। त्यसपछि दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यसलाई टुङ्ग्याउनको लागि अगाडि बढ्नुभयो। अझै पनि कतिपय ठाउँमा बाँकी छ। तर अहिलेभन्दा पहिलेको गठबन्धन सरकारले त्यो हुलाकी राजमार्गलाई महत्त्व दिएन। यसको बारेमा हामीले बुझेका छौँ र अहिलेको भौतिक योजना मन्त्रीजी जानुभयो, म उहाँलाई भन्न चाहन्छु अब हाम्रो प्राथमिकतामा परेका धेरै योजनामा हुलाकी राजमार्ग पर्नुपर्छ। हुलाकी राजमार्ग सधैँभरि यो झुन्डिएर बस्नुहुन्न, अविलम्ब यसलाई पुरा गर्नुपर्छ, बाँकी टाँकी काम पुरा गर्नुपर्छ भन्ने कुरा एमालेको प्रतिबद्धता हो। यो चिज म तपाईँहरूलाई भन्न चाहन्छु। खास गरी बारा जिल्लासित सम्बन्धित हाम्रा कमरेडहरूले यो ठाउँमा त्यस विषयमा केही समस्या छन् भने त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। हिजो केपी ओली प्रधानमन्त्री हुनुहुँदा पूर्व पश्चिम राजमार्गबाट तराई मधेसका 20वटा जिल्लाहरूमा 20वटा जिल्ला सदरमुकाममा जोड्ने 4 लेनको 4 लेनको बाटो बनाउने कामको थालनी हामीले गर्यौँ। हरेक जिल्ला सदरमुकामहरूमा एउटा सदरमुकाममा 50 करोड बजेट छुट्याएर त्यो सदरमुकामको विकास गर्ने कामको हामीले थालनी गर्यौँ। त्यो चिज अगाडि बढेन। म अहिले भन्न चाहन्छु, अब हाम्रो जिल्ला पार्टी नेतृत्वले आफ्नो जिल्लाको विकास निर्माणको कुरा गरिरहँदा यी योजनाका साथ तपाईहरूले अगाडि बढ्नुपर्छ र हाम्रा मन्त्रीहरू, हाम्रा सरोकारवाला साथीहरू सबैलाई पार्टीको केन्द्रीय निकायमा झकझक्याउनु पर्ने जरुरी छ, धक्का मार्नुपर्ने जरुरी छ, ती कामलाई पुरा गराउनको लागि लाग्नुपर्ने आवश्यकता छ। यो काम गर्नु जरुरी छ। त्यसकारणले मैले यो जिल्ला अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा सबै साथीहरूलाई के भन्न चाहन्छु भने खालि याले उलेमा हुँदैन। अब यो जिल्ला अधिवेशनको बन्द सत्रबाट योजनाहरू पारित गर्नुपर्छ। ती योजना हामीले आउने 3 वर्षमा अब यो बारा जिल्लाको एमाले के के काम गर्छ भन्ने कुराको 1 2 3 4 गरेर किटान गरेर ती योजनाहरू बन्नुपर्छ। यो काममा तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नेतृत्व चयन गर्ने कुरा अघि पूर्व वक्ता साथीहरूले भन्नुभयो। एमाले भित्र एउटा राम्रो कुरा, सबल कुरा, खुसीको कुरा के हो भने एमाले भित्र विचारको विवाद छैन, एमाले भित्र विचारको विवाद छैन, एमाले भित्र नेतृत्वको विवाद छैन। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूले मजाले सुने हुन्छ। एमाले भित्र विचारको विवाद छैन, एमाले भित्र नेतृत्वको पनि विवाद छैन। त्यसो भए हाम्रो तल तह नेतृत्व कसरी बन्छ? हामीले भनेका छौँ अब नेतृत्व निर्माण साथीहरू सल्लाह गर्नुहुन्छ, सर्वसम्मतिले नेतृत्व चयन हुन्छ। यदि सर्वसम्मतिले भएन भने मित्रवत प्रतिस्पर्धा हुन्छ, यसमा कुनै अन्यता मान्नै पर्दैन। सर्वसम्मति भयो भने राम्रो, यदि भएन भने मित्रवत प्रतिस्पर्धा हुन्छ। यहाँ पार्टी केन्द्रको कोही नेता इन्चार्ज भए पनि, हामी माथिबाट आएका भए पनि, पार्टी केन्द्रको अध्यक्ष भए पनि कसैले यहाँ आएर खेलाडी बन्नु हुने छैन। हामीहरू नेतृत्व निर्माण गर्ने सिलसिलामा नेताहरू कोही पनि खेलाडी हुन्नौँ, हामी रेफ्री हुन्छौँ। खेलाडीले दौड्दाखेरि कहिलेकाहीँ कुइनोले हान्यो भने पनि, छिर्के लगायो भने पनि त्यो कुरा त्यति अस्वाभाविक हुँदैन, तर रेफ्रीले त्यसो गर्नुहुन्न, नेताले त्यसो गर्नुहुन्न। किनभने नीतिमा विवाद छैन, नेतृत्वमा विवाद छैन। नीति र नेतृत्वमा विवाद नभइसकेपछि हाम्रो साथीहरूको बिचमा प्रतिस्पर्धा हुँदा पनि त्यसले कुनै खराबी गर्दैन, तर मित्रवत प्रतिस्पर्धा हुनु पर्यो। यो पार्टी नेतृत्वले भनेको कुरा हो। र नेतृत्व बनाइरहँदा अरू कुन कुन पार्टीले के के गर्छन् थाहा छैन, हामीले भनेका छौँ अब हाम्रो पार्टी कमिटीमा 33% महिला हुनै पर्छ। 33% महिला भएन भने त्यहाँ महिला पुगेनन् भनेर पुरुष हाल्न पाइँदैन, त्यो ठाउँमा पुरुष रहँदैनन्। महिलाको सिट कब्जा गर्ने पुरुषहरू ती गलत हुन्। त्यसकारणले महिला 33% कमिटीमा चाहिन्छ। 33% महिलाहरूमा ल्याउँदा पनि आमा खालका, काकी खालका, माइजू खालका मात्रै आउने होइन, छोरी र बहिनी खालकाहरूलाई पनि कमिटीमा ल्याउनु पर्छ। अब विद्यार्थीबाट आएका, युवामा अवस्थामा रहेका त्यस्ताहरूलाई नेतृत्वमा ल्याउनु पर्ने आवश्यकता छ। र अहिले युवाहरूको बारेमा हामीले भनेका छौँ, युवा अब पार्टी नेतृत्वमा बुढा बुढा मान्छे मात्रै जम्मा हुने होइन। यहाँ बुढा कमरेडहरूलाई मात्रै मैले भनेको होइन। अब 3 पुस्ताको कम्बिनेसन चाहिन्छ। 3 पुस्ता भनेको 60 वर्षभन्दा माथिका पनि हुन सक्छन्, 40देखि 60 वर्षका हुन सक्छन्, 40 वर्षभन्दा तलका पनि हुन सक्छन्। अब युवाहरूलाई नेतृत्वमा ल्याउनको लागि हामीले यो 3टा पुस्तालाई मिलाउनु जरुरी छ। बुढा बुढा हामी छँदैछौँ, सधैँभरि बसिरहने यस्तो कुरा हुन सक्दैन। अब नेतृत्वको 3 पुस्ता मिलाएर अब नेकपा एमालेको केन्द्रमा पनि त्यही हुन्छ, प्रदेशमा त्यही हुन्छ, जिल्लामा त्यही हुन्छ, पालिका र वडामा त्यही हुन्छ। हामीले त भनेका छौँ अब तल तल नेतृत्व ल्याउँदाखेरि हाम्रो पालिका वडाहरूमा नेतृत्व ल्याउँदा 40% युवाहरूलाई, 40 वर्ष मुनिका युवाहरूलाई अब पार्टी नेतृत्वमा ल्याउनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसकारणले अब नेतृत्व चयन गर्ने कुरामा यो विषयमा ध्यान दिनुपर्ने जरुरत छ। अनि हामी भेग मिलाउने, यता मिलाउने त्यता मिलाउने ठिक छ, तर यो कम्युनिस्ट पार्टी भनेको जातिको पार्टी होइन, यो उपभोक्ता समिति होइन, यताबाट ल्याऊ त्यताबाट ल्याऊ त्यो ल्याऊ त्यो ल्याऊ होइन। त्यसकारणले योग्यता पुगेका, विचारमा प्रष्ट भएका, जनतामा स्थापित भएका, जनताले चिनेका पत्याएका, विचारमा प्रष्ट भएका व्यक्तिहरू नेतृत्वमा आउनुपर्छ। त्यो युवा हुनसक्छ, पाको मान्छे हुनसक्छ, अधवैँसे हुनसक्छ, यस खालको व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनु पर्ने जरुरत छ। त्यसकारणले अब म कमरेडहरूलाई यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गर्दा यो काम गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। कोही पनि नेताले यहाँनिर खेलाडी बनेर तपाईँहरूलाई दुःख दिने छैन। कोही पनि नेताहरूले यहाँ आएर यसलाई गर त्यसलाई गर भन्ने छैन। सबै विचारमा हामी एउटै, केन्द्रीय नेतृत्वमा एउटै। त्यसो भए तल छलफल गर्न सक्नुहुन्छ। योग्य साथीहरूमध्ये योग्यतम कमरेडहरूलाई छनौट गर्नुहोस्, हाम्रो प्रस्ताव यही हो। त्यसकारणले अब बारा जिल्लाको हिजो जे जे गडबडी भए पनि, जे जे तलमाथि भए पनि अब बारा जिल्लामा हिजोका रहल पहल कमजोरीहरू हुने छैनन्, हिजोका कमजोरीहरू दोहोरिने छैनन्। अब हिजोभन्दा पनि राम्रो एमाले, हिजोभन्दा पनि अझै गतिलो एमाले बनाउने हाम्रो अठोट र सङ्कल्प हुनुपर्छ। विचार नबुझेकाहरू, विचारमा लटरपटर गर्नेहरू एमाले हुन सक्दैनन्। त्यो एमालेहरूलाई हामीले ठिक छ, बिस्तारी विचारमा प्रश्न हुनुपर्छ। सङ्गठन राम्रो मेलो नपाएकाहरू त्यस्ता मान्छे पनि नेतृत्वमा आउन कठिन हुन्छ। जनताले नचिनेको, नबुझेको, माया नगरेको, जनताले नपत्याएको मान्छे एमालेको नेता हुन सक्दैन। अब हाम्रो नेतृत्व छनौट गरिरहँदा यी कुरामा ध्यान जानुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र मैले यो अधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा यी कामहरू अबको एमाले गर्नुपर्छ। भ्रष्टाचारको विरोधी एमाले, व्यतिथिको विरुद्धमा रहेको एमाले, अब कुरीतिको विरुद्धमा बोल्ने एमाले, अनियमितताको विरुद्धमा बोल्ने एमाले, विकास निर्माणको च्याम्पियन हुने एमाले हो। अब यस हिसाबको एमाले बन्नु जरुरी छ। यस हिसाबले अब बारा जिल्लाको एमालेलाई त्यस रूपमा अगाडि बढाउनु आवश्यक छ। म यहाँहरूसित आग्रह गर्न चाहन्छु। जहाँसम्म अहिलेको राष्ट्रिय राजनीतिका केही कुराहरू मैले कमरेडलाई भन्नुपर्छ। कोही कोही मान्छेहरूले भन्छन् हिजो गठबन्धन थियो, त्यो गठबन्धन टुट्यो, अहिले गठबन्धन बन्यो, अब के हुन्छ, एक महिना बितेको छैन फेरि अर्कै अर्कै स्वर सुनिँदैछ भनेर कतिपयलाई लागेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको गठबन्धन कुनै सिद्धान्तबाट निर्देशित थिएन, हिजोको गठबन्धन कुनै विचारबाट निर्देशित थिएन, हिजोको गठबन्धन कुनै कार्यक्रमबाट निर्देशित थिएन, हिजोको गठबन्धन कुनै उद्देश्य र आदर्शबाट निर्देशित थिएन। हिजोको गठबन्धन एउटै कुराबाट निर्देशित थियो, एमालेलाई सिद्ध्याउने, एमालेलाई समाप्त पार्ने उद्देश्यबाट निर्देशित थियो। त्यो गठबन्धन बनेको थियो। हामीले त्यही बेला भनेका थियौँ, यो गठबन्धन यो लोकतन्त्रको मर्म अनुरूप छैन, यो गठबन्धन टुट्नुपर्छ, भत्कनुपर्छ, यो गठबन्धन समाप्त हुनुपर्छ भनेर हामीले भन्यौँ। त्यस अनुरूप हामीले कोसिस पनि गऱ्यौँ। हो, अहिले हाम्रै कोसिसको परिणाम यो गठबन्धन टुट्यो र अहिले नयाँ राजनीतिक समीकरण बनेको छ। यो गठबन्धन, त्यो पुरानो गठबन्धनको कुरा गरिरहेको बेलामा अहिले पनि गठबन्धन नभन्नुहोला, यो नयाँ ढङ्गको राजनीतिक समीकरण हो। यो नयाँ समीकरण भनेको मुलुकको हितमा, यो लोकतन्त्रको हितमा, एमालेको विरुद्धमा जो आपराधिक षड्यन्त्रपूर्ण योजना अन्तर्गत बनेको थियो त्यसलाई चकनाचुर पार्दै बनेको यो समीकरण हो। त्यसकारणले अब मिसन 84 के हुन्छ? हिजो भनेका थियौँ मिसन 84, अब के हुन्छ? मिसन 84 जारी छ। यो अहिलेको नयाँ समीकरणले मिसन 84लाई सहयोग पुर्याउँछ। मिसन 84लाई सफल बनाउनको लागि यो एउटा सकारात्मक स्टेप हो, सकारात्मक कदम हो। हामी यही सकारात्मक कदममा उभिएर अब हामी मिसन 84मा अगाडि बढ्छौँ। मिसन 84को बारेमा हाम्रो भनाइ छ, जहिलेसम्म एमाले बहुमत ल्याउँदैन देशको दुर्दशा बदल्न सकिँदैन। एमालेलाई बहुमत चाहियो। तपाईहरुले भन्नुहोला हिजो पनि बहुमत थियो नि। सञ्चारकर्मी साथीहरूले बेला बेलामा फ्याट्ट फ्याट्ट लेख्नुभएको हुन्छ, यो हिजोको बहुमत थियो नि भन्नुहुन्छ। हिजो थिएन। 2074 सालको निर्वाचनमा एमाले 121 सिट ल्याएको, माओवादी र बहुमत ल्याउने 138 चाहिन्थ्यो। माओवादीसित एकता भएपछि बहुमत पुग्यो, तर त्यो एकता टुटेपछि जुन जगमा उभिएर बहुमत प्राप्त गरिएको थियो त्यो जग भत्किएपछि बहुमत कहाँ रह्यो? बहुमत रहेन। हो, अब हामी भन्दैछौँ एमाले बहुमत ल्याउनुपर्छ। देशमा काङ्ग्रेसले बहुमत ल्याएर केही लछारपाटो लाउँदैन, माओवादीको कुरा भनिरहनै पर्दैन, अरू छोटका मोटका पार्टीको कुरा छोडिदिनुहोस्। एमाले बहुमत ल्याउनुपर्छ, त्यो बहुमत ल्याएर मुलुकलाई अगाडि बढाउनुपर्छ। एउटा प्रश्न हुन सक्छ, एमाले बहुमत ल्यायो भने के गर्छ? म तपाईहरुलाई आजको यो जिल्ला अधिवेशनको उद्घाटन सत्रमा भन्न चाहन्छु, एमाले बहुमत ल्याउँदा केही कामहरू गर्छ। त्यो काम राजनीतिक स्थायित्वको लागि एमाले उच्च प्राथमिकता दिएर त्यो स्थायित्वको लागि एमाले काम गर्छ। राजनीतिक अस्थिरता नहोस् भनेर एमाले लाग्नेछ, पहिलो काम यो गर्नेछ। हामी बहुमत ल्याएपछि त्यो बहुमतको बलमा मुलुकमा राजनीतिक स्थायित्वलाई सुनिश्चितता प्रदान गर्छौँ। पहिलो काम हाम्रो यो हुनेछ। दोस्रो कुरा, हामी आर्थिक विकास र समृद्धिका कुराहरू गर्नेछौँ। आर्थिक विकास र समृद्धिको मामलामा हामीले उद्योगको कुरा गर्छौँ। उद्योगको कुरा गरिरहँदा हिजो केपी ओली प्रधानमन्त्री हुनुहुँदा उद्योगको बारेमा हामीले गरेका केही कामहरू म उल्लेख गर्न चाहन्छु। निर्माण गर्ने हामीले घोषणा गर्यौँ र त्यसको थालनी गर्यौँ। त्यो चिज अलपत्र परेको छ, त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। 753वटा पालिकामा औद्योगिक ग्राम बनाउने हाम्रो अठोट र सङ्कल्प थियो, त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी उद्योग धन्दा जो बन्द भए, विराटनगर जुट मिलदेखि जनकपुर चुरोट कारखानादेखि हामी हेटौँडा कपडा कारखानादेखि या कृषि औजार कारखानादेखि यो सबै ठाउँमा हामी ती उद्योगहरू जसरी धराशयी बनाइयो ती उद्योगहरूलाई हामी पुनर्जीवन दिन चाहन्छौँ। हाम्रो अठोट र सङ्कल्प हो। हाम्रो भनाइ जहिलेसम्म उद्योग धन्दा खोलिँदैन रोजगारीको प्रबन्ध हुन सक्दैन। विदेश जाने युवाहरूलाई रोक्न सकिँदैन, हामी नजाऊ भनेर मात्रै रोक्न सकिँदैन, यही रोजगारीको प्रबन्ध गर्नुपर्छ। त्यसको लागि हामीसित उद्योगको बारेमा हाम्रो त्यो ठोस योजना छ। कृषिको सन्दर्भमा हामीले भन्यौँ, अब हामीहरू कृषिमा भूमि आयोग बनाएर अब कृषिलाई व्यवसायीकरण र आधुनिकीकरण गर्ने सम्बन्धमा हाम्रा योजनाहरू प्रारम्भ भएका थिए। ती चिज बिचमै रोकियो र म तपाईँहरूलाई भन्न चाहन्छु, कृषिको सन्दर्भमा अब हाम्रा योजनाहरू अगाडि बढ्छन्। हामी त्यो चिजलाई अगाडि बढाउन चाहन्छौँ। कृषिलाई भूमि नहुनेलाई भूमि दिने त छँदैछ, त्यति मात्रै होइन, कृषिको आधुनिकीकरण र व्यवसायीकरणको जरुरत छ। त्यो जरुरत पुरा गर्नको लागि अब हामीहरू लाग्छौँ। हाम्रो योजना यो हो, जहिलेसम्म कृषिमा उत्पादनलाई बढाउन सकिँदैन, कृषिमा निर्भर भएका व्यक्तिहरूलाई हामी आत्मनिर्भर बनाउन सक्दैनौँ, त्यस बेलासम्म हाम्रो मुलुकको अनुहार बदल्न सकिँदैन। तपाईँहरूलाई थाहा छ, केपी ओली नै प्रधानमन्त्री हुनु पर्यो। सुनकोशी मरिन डाइभर्सनको लागि बारा पर्सादेखि लिएर रौतहट, सर्लाही, महोत्तरी, धनुषासम्मको लाखौँ बिघा जमिनको सिँचाइको लागि सुनकोशीबाट पानी ल्याएर तराई जो सिँचाइको लागि सधैँभरि तडपिरहेको छ, यो तराईको सिँचाइको लागि हामीले नै काम प्रारम्भ गऱ्यौँ। अहिले पनि त्यो एकदम धुकुर धुकुर चलेको छ, अझै त्यो पुरा भएको छैन। हामी भन्छौँ कृषिलाई व्यवस्थित गर्नको लागि सिँचाइको प्रबन्ध गर्नुपर्छ। त्यसको लागि यो सुनकोशी मरिन डाइभर्सनको कामलाई अन्तिम रूप दिनुपर्छ भनेर हामीले कोसिस गरेका छौँ। यो सँगसँगै हामीले पर्यटनका कुराहरू, हामीले ऊर्जाका कुराहरू यो चिजमा ध्यान दिनुपर्ने, हामीले पूर्वाधारका कुराहरू, बाटो बनाउने कुराहरू, हामीले पूर्व पश्चिम राजमार्गको स्तर उन्नति मात्रै होइन, मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग निर्माण गर्ने कामको पहलकर्ता बनेर हामीहरू देखा पर्यौँ। यो चिजलाई हामी अगाडि बढाउन चाहन्छौँ। हामी सधैँभरि पूर्व पश्चिम मात्रै होइन, उत्तर दक्षिण पनि बाटो बनाउन चाहन्छौँ। खालि पडोसी भारतसित मात्रै होइन, चीनसित पनि हामी बाटो जोड्न चाहन्छौँ भनेर त्यो कामको थालनी हामीले गऱ्यौँ। हामीले कर्णाली कोरिडोर, कोशी कोरिडोर, हामीले यो चिज कुरा अगाडि बढाउन चाह्यौँ। किनभने हामीहरूलाई थाहा छ, सबै थोक बदल्न सकिन्छ, पडोसी बदल्न सकिँदैन, छिमेकी बदल्न सकिँदैन। त्यसो भए छिमेकीसित हामीले राम्रो ढङ्गले कुराकानी गर्नुपर्छ। अब एउटा छिमेकीमाथि मात्रै आश्रित हुनु हुँदैन भनेर हामीले त्यो कामको थालनी गऱ्यौँ र ती कामहरू अहिले रोकिएका छन्। म भन्न चाहन्छु, अहिलेको प्रधानमन्त्रीले सुने पनि सुन्नुहोस्, म भन्न चाहन्छु, हिजो केपी ओलीको नेतृत्वमा भएका कामहरू बिचमा जो अलपत्र परेका छन् ती कामहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। हाम्रो अठोट र सङ्कल्प यो हो। यो सँगसँगै शिक्षा र स्वास्थ्यको सन्दर्भमा स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने काम हामीले सुरु गऱ्यौँ। त्यो बिचमा अलपत्र परेको छ। हामी घोषणा गर्छौँ, यो स्वास्थ्य बिमाको कामलाई प्रभावकारी ढङ्गले हामी अगाडि बढाउन चाहन्छौँ। शिक्षामा हामीले भन्यौँ, प्राविधिक शिक्षाहरू र व्यावसायिक शिक्षालाई 70% जोड दिनुपर्छ र 30% मात्रै सामान्य शिक्षामा जोड दिनुपर्छ। यो हाम्रो जोड हो, त्यो चिजलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यसकारणले एमाले बहुमत किन प्राप्त गर्ने? यही कामको लागि एमाले बहुमत प्राप्त गर्ने।
राष्ट्रिय स्वाधीनता र स्वाभिमानको कुरा हामीहरू छिमेकीसित झगडा गर्न चाहँदैनौँ, तर हाम्रो अठोट के हो भने एमालेको अठोट, एमालेको अध्यक्ष केपी शर्मा ओलीको अठोट के हो भने हामी छिमेकीसित आँखामा आँखा जुदाएर कुरा गर्न चाहन्छौँ। हामी छिमेकीलाई गाली गर्न चाहन्नौँ, तर हाम्रा सरोकारका विषयहरू के हुन् त्यो चिज पडोसीलाई हामी बताउन चाहन्छौँ। हाम्रो अतिक्रमणमा परेको भूमि फिर्ता लिने हाम्रो अठोट र सङ्कल्प हो। त्यो अतिक्रमणमा परेको भूमि फिर्ता लिनको लागि देशभरका शक्तिहरूलाई हामीले एक ठाउँमा ल्यायौँ। अब त्यो काम प्रारम्भ गर्नुपर्ने थियो। पछि बनेको सरकार, त्यसका प्रधानमन्त्रीले छिमेकको भ्रमण गर्न जाँदा चुसम्म पनि बोल्नु भएन। हामीलाई लज्जाबोध हुन्छ। हामी ती चिजहरूलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रा सीमाहरू जो मिचिएका छन्, मिचिएका सीमाहरूलाई हामी व्यवस्थित गर्न चाहन्छौँ। यसको अर्थ हामी छिमेकीसित हाम्रो सम्बन्धलाई राम्रो बनाउने हाम्रो अठोट र सङ्कल्प हो। म यो कमरेडहरूलाई भन्न चाहन्छु। त्यस्तै हामीले सामाजिक सद्भाव कायम गर्ने कुरा, अहिले जाति जातिको बिचमा लडाउने, आगो सल्काउने, देशलाई पुरै भड्खालामा हाल्ने यस खालका कुराहरू भएका छन्। एमाले के विश्वास गर्छ भने हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश। यो हाम्रो देशमा कुनै एउटा जातिको बहुमत छैन। यो देश अल्पसंख्यकहरूको देश हो। हामी सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै क्षेत्रका जनता, सबै धर्म मान्ने नेपाली जनता एकताबद्ध भएर मात्रै देश बनाउन सकिन्छ, बचाउन सकिन्छ। अहिले जाति जातिको बिचमा विद्वेष लडाउने, विद्वेष फैलाउने, आगो सल्काउने यस खालको काम गर्नु हुँदैन। त्यो एमाले हुन दिँदैन। त्यस कारणले एमाले भनेको के हो भने सामाजिक सद्भाव कायम गर्नु हाम्रो उद्देश्य हो। हामी यो काममा लाग्छौँ र सबै जातिका जनता, सबै भाषा, धर्म जनता, भौगोलिक क्षेत्रमा बसोबास गर्ने जनताको पक्षमा हामी दृढतापूर्वक लाग्छौँ। यो हाम्रो अठोट र सङ्कल्प हो। म कमरेडहरूलाई भन्न चाहन्छु कि वास्तवमा यो काम गर्न एमाले बहुमत प्राप्त गर्नुपर्छ। एमाले बहुमत प्राप्त नगर्ने हो भने यी मुद्दाहरू, यी एजेन्डाहरू अलपत्र पर्छन्, बर्बाद हुन्छ देश। उत्तरतिरको चीन हेर्नुहोस्, दक्षिण पूर्व र पश्चिमतिरको भारत हेर्नुहोस्। भारत संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश, 1 अरब 43 करोड जनसङ्ख्या छ भारतको। भारतले पूर्वतिरबाट, दक्षिणतिरबाट, पश्चिमतिरबाट नेपाललाई घेरेको छ। भारतसितको सिमाना खुला छ। उत्तरतिर दोस्रो ठुलो देश चीन, 1 अरब 42 करोड जनसङ्ख्या छ चीनको। अनि भाग्यले हिमालको पर्खाल लागेको छ उत्तरतिर, दक्षिणतिर, पूर्वतिर, पश्चिमतिर त्यो पनि छैन। हाम्रो जनसङ्ख्या कति छ? 2 करोड चान्चुन 92 लाख। 2 करोड चान्चुन 92 लाख जनसङ्ख्या भएको हाम्रो देश, त्यसमध्ये 15, 20, 25 लाख युवाहरू बाहिर छन्। हाम्रो देशलाई सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै धर्म र सबै क्षेत्रका जनतालाई एकताबद्ध पारियो भने मात्रै हाम्रो देश बच्छ। देश बच्यो भने पहाडी बच्छ, मधेसी बच्छ, यो देशको जनताहरू सबै बच्छन्, यो धर्म मान्ने त्यो धर्म मान्ने सबै बच्छन्। तर देश कमजोर भयो भने हेपिन्छन्, पडोसीले पनि हेप्छ। त्यस कारणले पडोसीलाई गाली गर्ने होइन, हामी दह्रो हुनुपर्छ, हामी बलियो हुनुपर्छ। हामी बलियो भयो भने मात्रै हामीले सुख पाउँछौँ। समृद्ध नेपाल र सुखी नेपाली तब मात्रै बन्न सक्छौँ। त्यस कारणले एमाले बहुमत प्राप्त गर्नु आवश्यक छ। यो बहुमत प्राप्त गर्नको लागि त्यस कारणले मैले के भन्न चाहन्छु भने एमालेको वास्तवमा नेता हुने हो भने जनताले पत्याएको, जनताले चिनेको, जनताले मानेको हो, यस्तो व्यक्ति मात्रै एमालेको नेता हुन सक्छ। एमालेको झन्डा उचाएर, एमालेको टोपी लगाएर अनियमितता र भ्रष्टाचारमा डुबेको मान्छे एमाले हुन सक्दैन। आज कुनै सुरत बसेको छ भने पनि भोलि एमालेमा रहन सक्दैन। कि भ्रष्टाचारी हुँदैन, भ्रष्टाचारी हो भने एमालेमा रहँदैन। हो, यो एमालेको अठोट हो, सङ्कल्प हो। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, जहाँसम्म बारा जिल्लाको कुरा गर्दाखेरि यो निजगढ विमानस्थलको कुरा उठ्छ।
हामीले त्यसलाई अगाडि बढाउने कोसिस गऱ्यौँ, तर त्यो अलपत्र रहिरहेको छ। योभन्दा अघिल्लो गठबन्धन सरकारले पनि ठिक ढङ्गले त्यसलाई अगाडि बढाउन सकेन। म यहाँहरूलाई के भन्न चाहन्छु भने यसको लागि पनि अरू कोही होइन, एमाले नै आउनुपर्छ, एमाले नै बहुमत ल्याउनुपर्छ, एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ। हामी यसको पक्षमा छौँ। म यो चिज पनि भन्न चाहन्छु। अब फास्ट ट्र्याकको कुरा हामीले भन्यौँ, त्यो फास्ट ट्र्याकको कुरा हाम्रो पालामा म रक्षा मन्त्री हुँदैखेरि पनि त्यसलाई कसरी हामीले स्पिड अप गरेका थियौँ। अब सुन्दैछौँ त्यो अल्मलिन खोज्दैछ, तर म एउटा सबै साथीहरूलाई साक्षी राखेर विश्वास दिलाउन चाहन्छु, फास्ट ट्र्याक बनेरै छोड्नेछ। फास्ट ट्र्याकलाई अल्मल्याउन चाहने जो कसैलाई पनि हामी छुट दिने छैनौँ। फास्ट ट्र्याक बन्छ र काठमाडौँबाट यो पूर्व पश्चिम राजमार्ग जोडिने बाटो छिटोभन्दा छिटो बन्छ, यो विश्वास दिलाउन म चाहन्छु। र यो सँगसँगै अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा मैले अघि भने, यदि केही झन्झट परेका छन् भने त्यो झन्झटलाई दूर गर्ने जिम्मा एमालेको नेतृत्वमा देश पुगेपछि हुनेछ। हामी त्यो चिज गर्छौँ। यो चिज पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।